सँगै आएकोले फेरि म पनि हो भनेर नठान्नु होला है।
दाइ।
नमस्कार, नमस्कार।
हजुर, शुभकामना छ।
2 नम्बर, क्षेत्र नम्बर 2।
कुनै पनि उम्मेदवारले अन्य 19 जना कुनै पनि उम्मेदवारले धर्म बचाउनको लागि भोट दिनुहोस् भनेर कसैले पनि भन्न सक्ने अवस्था छैन। त्यसकारण सबैसँग मेरो अनुरोध छ, यसपालि हामीले आफ्नो छोरी दिँदाखेरि ज्वाइँलाई जसरी हामीले अनुसन्धान गर्छौँ, राम्रो ज्वाइँ मिलोस् भनेर गर्छौँ, त्यसै गरी यो देश बनाउने बेला भएको छ। देश अत्यन्तै सङ्कटबाट गुज्रिरहेको छ, अर्थतन्त्र बेहाल छ, हाम्रा युवा युवती छोराछोरीहरू विदेश पलायन भएका छन्, औद्योगिक क्षेत्रमा लगानी लगाउने वातावरण छैन, सुरक्षा छैन, औद्योगिक क्षेत्रमा लगानी लाउने लगानीकर्ताहरूको सुरक्षा छैन। यो हरेक चिजलाई मध्यनजर गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मलाई उम्मेदवार बनाइएको छ। मलाई आशा छ पटक पटक यो सहरले राजा र धर्मको लागि पटक पटक भोट दिएर जिताएको यो सहर हो। हामीलाई अझै पनि आशा छ अहिलेको चुनावमा पनि राजा र हिन्दू राष्ट्र र देशको लागि लागेको व्यक्तिलाई नै तपाईँहरूको साथ, सहयोग, माया, प्रेम, सद्भाव सधैँ मप्रति भइरहनेछ, मेरो पार्टीको विचारप्रति भइरहनेछ भन्दै मेरो आफ्नो छोटो मन्तव्य यही अन्त गर्दछु। र फेरि पनि म यस मञ्चकी अध्यक्ष मोहिनी अग्रवाल र निवर्तमान अध्यक्ष कुसुम दुर्गलजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, नमस्कार, नमस्कार।
नैतिक बल छ आज घर दैलोमा भोट माग्न जाने क्रममा। म भोट माग्ने क्रममा हामी घर घरमा जाने गरेका छौँ। हरेक मतदाताहरूमा हाम्रो उपस्थिति देखिएपछि खुसियाली छाएको हामीले देखिरहेका छौँ। उहाँहरूबाट हामीले शुभकामना र आशीर्वादहरू प्राप्त गरिरहेका छौँ। तर अहिलेको चुनावमा नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टी जसले गर्दा यो चुनाव हुँदैछ, जसले विध्वंस मचाए, जसले युवाहरूलाई मारे, उनीहरूको कारणले आज यो चुनाव हुँदैछ। उनीहरू घर दैलोमा जाँदा सानो अनुहार लगाएर उहाँहरू घर दैलोमा हिँडिराख्नु भएको छ। नैतिक बल नै छैन उहाँहरूलाई। त्यसकारण तपाईँहरू उच्च मनोबलका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउनको लागि यो 21 गतेसम्म स्वयं म ऋषिराज देवकोटा हुँ, स्वयं म यस क्षेत्रको राप्रपाको उम्मेदवार हुँ भनेर लाग्नुभयो भने हामी चुनाव जितिरहेका छौँ। अझ अत्यधिक भोटले हामी जित्नेछौँ। हामीसँग यति ठुलो विचार छ, सिद्धान्त छ। 92% हिन्दूहरू।